नियमित सरसफाइ एउटा संस्कारको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो आफ्नो वरपरको ठाउँ, सार्वजनिक स्थलहरू सफा राख्नु हाम्रो आफ्नो निम्ति पनि सभ्यताको चिन्ह हो र सँगसँगै स्वस्थ पनि भन्छौँ हामी। हामी नगरवासीहरू नगरपालिकामा विभिन्न उद्देश्यले, चाहे उपचारको निम्ति, चाहे शिक्षाको निम्ति, चाहे कामको निम्ति आउनुहुने सबैका निम्ति भक्तपुर एउटा राम्रो गन्तव्य स्थल बनाउने प्रयत्न गरिरहेका छौँ। त्यो क्रममा यहाँको वरपरका सार्वजनिक स्थलहरूलाई संरक्षण गर्ने, सफा राख्ने त्यो पनि एउटा महत्त्वपूर्ण अभियान हो। जसरी विद्यालय कलेजहरू हामी स्थापना गर्छौँ, नयाँ पुस्तालाई शिक्षित पार्ने अभियान चलाउँछौँ, सम्पदाहरू पुनर्निर्माण गर्छौँ, अन्य जनतासँग प्रत्यक्ष सरोकार राख्ने गतिविधि गर्छौँ, त्यस्तै गरी सरसफाइ पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। सरसफाइको एउटा अलग्ग नमुना हामीले प्रयोग गरिरहेका छौँ। जनप्रतिनिधिहरूको अगुवाईमा कर्मचारीहरू, स्थानीय जनताहरू सबैको सक्रिय सहयोगमा, सहभागितामा एउटा स्वयंसेवी भावनालाई उजागर गर्ने उद्देश्यसहित यो अभियान चलाएका छौँ। नगरपालिकाका कर्मचारीहरूले सरसफाइ निरन्तर गर्छन्, उहाँहरूको ड्युटीको रूपमा रहन्छ। तथापि पनि उहाँहरूको मात्र काम होइन, हामी सबैको साझा कर्तव्य हो भन्ने त्यो कर्तव्य बोध गराउने उद्देश्यले पनि यस्ता गतिविधिहरू गर्छौँ। कतिपय सरसफाइ कार्यक्रम मार्फत नै धेरै समयदेखि लुकेका कतिपय सम्पदाहरू देखिने, सम्पदाहरूको अध्ययन हुने त्यो क्रम पनि छ। सरसफाइ कार्यक्रम सुरुवातमा गरिन्छ, त्यसमार्फत विभिन्न खालका निर्माणका गतिविधिहरू, सम्पदा पुनर्निर्माणका गतिविधिहरू पनि भइरहेका छन्। हामीले भाज्या पुखु आज यो ठाउँमा सरसफाइ गर्दै गर्दा भाज्या पुखुको पुनर्निर्माण अगाडि धेरै वर्ष अगाडिदेखि नै सरसफाइलाई पनि निरन्तरता दिँदै आएको हो। त्यसकारण सरसफाइ मात्र एउटा सरसफाइको रूपमा मात्र नहेरिकन सम्पदा पुनर्निर्माणको एउटा अभियानको रूपमा पनि, सिलसिलाको रूपमा पनि हामीले हेरेका छौँ। हाम्रो यो ठाउँ यस्ता सम्पदाहरूमा स्थानीय जनताहरूको पुनर्निर्माणको क्रममा पनि स्वयंसेवी भोलिन्टियरिङ भावना छ, जनश्रमदानको रूपमा रहन्छ, सरसफाइमा पनि रहन्छ, संरक्षणमा पनि रहन्छ। हाम्रो आफ्नो सम्पदा हामी आफैले सफा गऱ्यौँ, हामी आफैले संरक्षण गऱ्यौँ भने माया पनि बढी लाग्छ। अवाञ्छित कुनै खालका गतिविधिहरू नगराउनका निम्ति पनि हामी आफै सचेत पनि बन्छौँ, अरूलाई भन्छौँ पनि। त्यसैले हाम्रा यी खुल्ला ठाउँहरू, सम्पदाहरूलाई सधैँका निम्ति कायम गर्नका निम्ति, नयाँ पुस्तालाई हस्तान्तरण गर्नका निम्ति यसलाई संरक्षण पनि गर्ने, यसलाई पुरानै ढङ्गबाट जीवन्त पनि पार्ने र सम्पदालाई हाम्रो जीवनशैलीसँग, हाम्रो दैनिक क्रियाकलापसँग जोड्न पायौँ भने त्यो आफैमा पनि जीवन्त सम्पदाको रूपमा रहन्छ। त्यसैले हामी सबैको साझा प्रयास रहँदै आएको छ। आज एक दिनको कार्यक्रमले मात्र त पुरा सम्भव छैन, ठाउँ धेरै ठुलो छ। अझै पनि यो सरसफाइ कार्यक्रमलाई निरन्तर अगाडि बढाउन पर्छ। यसरी नै अहिले अब बर्खाको सिजन हो, वरपरका अरू सम्पदा क्षेत्रहरूमा पनि घाँस उम्रिने, फोहोर हुने यो क्रम छ। त्यसैले यो प्राकृतिक क्रमलाई हामी मानवीय गतिविधि मार्फत सफा राख्ने, सुन्दर राख्ने अभियान चलाउँछौँ। म सबै साथीहरूलाई आफ्नो आफ्नो नजिकको ठाउँहरूमा अनुकूलता हेरेर स्थानीय जनताहरू, विद्यार्थी, युवाहरू अनि सहकारीका साथीहरू, विभिन्न सङ्घ संस्था, टिम क्लबलाई परिचालन गरेर यो बर्खाको समयमा स्वाभाविक रूपमा उम्रिने घाँसपात हामीले सरसफाइ गर्न पायौँ भने सबैका निम्ति सुरक्षित गन्तव्य बन्छ, आकर्षक गन्तव्य बन्छ। यो अभियान स्वयंस्फूर्त रूपमा पनि चलाउनका निम्ति अनुरोध गर्दछु।
भक्तपुर एउटा पर्यटकीय नगर हो। गएको आर्थिक वर्षमा मात्रै पनि हामी कहाँ 2,44,000 भन्दा बढी विदेशीहरू मात्रै आएका छन्। सँगसँगै त्यत्तिकै सङ्ख्यामा अहिले आन्तरिक पर्यटकहरू पनि बढ्दो अवस्थामा छ। तिनीहरूले हेर्ने भनेको हाम्रा पोखरी, हाम्रा सम्पदाहरू, हाम्रा टोल आदि इत्यादि ठाउँहरू नै हो। जुनसुकै ठाउँमा हेर्दा पनि सफा होस्। भक्तपुर आफैमा एउटा सुन्दर नगरको रूपमा विकास गर्न हामी खोजिरहेका छौँ र धेरै मान्छेहरूले अहिले भक्तपुर सफा छ, सुन्दर छ, त्यसमा पनि सम्पदा संरक्षण त्यत्तिकै राम्रो छ भन्ने खालको सन्देशहरू गइरहेको छ। त्यसैले हामी 2074 सालमा निर्वाचित भएर आएदेखि नै निरन्तर रूपमा यसरी नै 15 दिनको एकपटक भए पनि, साङ्केतिक रूपमा भए पनि सरसफाइ गर्नु पर्यो भनेर हामीले त्यो एक प्रकारको अभियानको रूपमा हामीले चलाएका छौँ। कोरोना अवधिको बाहेक हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। एक दुई पटक गर्नु त्यति गाह्रो हुँदैन, तर निरन्तर सबभन्दा गाह्रो छ। भक्तपुर नगरपालिकाले 1 गते र 15 गतेको यो सफाई अभियानलाई, कार्यक्रमलाई अहिलेसम्म 8 वर्षभन्दा बढी समयसम्म निरन्तरता दिइरहेको छ। यसमा तमाम साथीहरूले असाध्यै राम्रो साथ सहयोग दिनुभएको छ, त्यसैले पनि हामी खुसी छौँ। यो भनेको आज 1 घन्टा 1.5 घन्टा गरेर सफा हुने होइन, त्यो सफाइको निम्ति त्यसैभरि सन्देश दिने हो, सारा नगरवासीहरूलाई सन्देश दिने हो। यसको घन्टा थोरै भए पनि सन्देश असाध्यै ठुलो छ। यहाँका सारा नगरवासीहरूले आफ्नो ठाउँ आफै सफा गर्नुपर्छ, हामी बस्ने ठाउँ अरू आएर होइन, हामीले नै सफा गर्ने हो भन्ने त्यो भावनाको विकास गर्न खोजिरहेका छौँ। त्यो भइरहेको पनि छ। यो अर्थमा भक्तपुर नगरका कुना काप्चा पनि हामीले सफा गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि भक्तपुर प्रवेश गर्ने छेउ नाकाहरू अलिकति राम्रो आकर्षक भएन भन्ने कुरा गुनासाहरू हामीले सुनिरहेका छौँ, त्यसतर्फ हामीले ध्यान दिइरहेका छौँ। अबको हाम्रो ध्यान भनेको भक्तपुर प्रवेश गर्ने नाकाहरूलाई कसरी सफा, कसरी म भक्तपुर छिरेँ भन्ने सन्देश दिने, त्यसको आकर्षण कसरी बढ्छ, त्यो विषयमा हामीले छलफल गरिरहेका छौँ। त्यस्तो गर्न सक्यौँ भने भक्तपुरमा पहिला टेक्ने बित्तिकै अरू ठाउँमा आएको, देशको कुनै एउटा राम्रो ठाउँमा प्रवेश गरेको अनुभूति होस्। हामीले गर्न खोजेको त्यही हो, भइरहेको पनि छ। तर एकै दिन ती सबै काम हुने होइन। हामीले लामो समयदेखि हाम्रा साथीहरूले, हामीभन्दा अगाडिका साथीहरूले काम गर्नु हो, त्यसलाई निरन्तरता दियौँ, अझ योभन्दा अझ राम्रो अगाडि बढाउँ भनेर कोसिस गऱ्यौँ। कमी कमजोरीहरू हुन सक्छन्, तर एउटा भावना, स्वयंसेवी भावना भन्ने हामीसँग हुनैपर्छ। स्वयंसेवी भावना भयो भने त्यसपछि पैसाले होइन, भावनाले काम हुँदो रहेछ भनेर मान्छेले खोज्नेछन्। अरू ठाउँको र भक्तपुरको फरक भनेकै यही छ। विभिन्न ठाउँहरूमा यति पैसा उति पैसा भन्ने खबर आउँछ। हामी यतिजनाले श्रमदान गऱ्यौँ, यतिजनाले स्वयंसेवी भावनाले काम गऱ्यौँ भन्ने त्यो सन्देश दिन्छ। फरक यही हो। त्यसकारण पैसाभन्दा पनि हाम्रो जनताको सेवा गर्ने भावना अत्यन्त ठुलो छ। त्यो भावनालाई अझ कायम राखौँ। तपाईँहरू सबैलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।